ग्यास थर्मोमिटरमा प्रेसरबाट टेम्परेचर नाप्छौँ। Change in temperature is directly proportional to change in pressure भन्यौँ। अब 3 नम्बरमा हामी स्टार्ट गर्छौँ रेजिस्टेन्स थर्मोमिटर। थर्ड नम्बरमा रेजिस्टेन्स थर्मोमिटर। तेस्रो नम्बरमा रेजिस्टेन्स थर्मोमिटर। हेर त एकचोटि देखिरहेछ, हेर त बाबु नानी हो, रेजिस्टेन्स थर्मोमिटर। ल भन त, देखिरहेछौ? खै बोलेको बोल है। ल अब कुरा के छ भन्दाखेरि एउटा कन्डक्टरको रेजिस्टेन्स टेम्परेचर अनुसार चेन्ज हुन्छ, यसमा काम गर्छ। बेसिक प्रिन्सिपल के रहेछ भन्दाखेरि based on variation of resistance of conductor with temperature by भनेर हाम्रो फर्मुला छ R theta is equal to R naught 1 plus alpha del theta, जसमध्ये अल्फा भनेको के हो याद छ? अल्फा भनेको याद छ? भन त, अल्फा याद छ कि छैन? अल्फा याद छ कि छैन? खै बोलेको खै, अल्फा तिमीलाई थाहा छ कि छैन? अल्फा भनेको temperature coefficient is positive for metal, मेटलको लागि पोजिटिभ हुन्छ and negative for semiconductor, negative for semiconductor. यो अल्फा भनेको लगभग हामीले अल्फा is equal to अहिलेको लागि change in resistance per unit original resistance per degree change in temperature, यो रिजल्ट युज गर्छौँ। ल हेर त एकचोटि बोल है बाबु नानी हो, खै इन्ट्रेक्सन पनि गर्ने बानी बसाल्नुपर्छ। Based on variation of resistance of conductor with temperature, एउटा कन्डक्टरको रेजिस्टेन्स टेम्परेचर अनुसार चेन्ज हुन्छ, यसमा काम गर्छ। र यो दोस्रो पोइन्ट हामीले युज गर्न खोज्यौँ, pure platinum is used. किन भन्दाखेरि since value of alpha is highest for it, अल्फाको value बढी भएको हुनाले रेजिस्टेन्स थर्मोमिटरमा प्योर प्लाटिनम युज गरिन्छ। र अर्को इन्फर्मेसन can measure, यसको रेन्ज छ -200 degree Celsius to 1200 degree Celsius, यतिको अर्डरको टेम्परेचर नाप्छ। र change in temperature is directly proportional to change in resistance, यो हाम्रो वर्किङ फर्मुला हो। ल एकचोटि हेरेर भन त बाबु नानी हो, मैले के भने resistance thermometer variation of resistance with टेम्परेचरमा काम गर्छ, प्योर प्लाटिनम युज गरिन्छ किनभने अल्फाको भ्यालु बढी भएको हुनाले most sensitive resistance thermometer is made by भन्यो भने प्योर प्लाटिनमबाट बनाइन्छ। र can measure -200 degree Celsius to 1200 degree सेल्सियसको अर्डरको temperature नाप्छ। ल भन त, एक्जाम्पल दिउँ अब। A piece of metal has resistance 3.25 ohm at 10 degree Celsius and 3.45 ohm at 70 degree Celsius, then temperature at which resistance become 3.32 ohm is A मा 18 degree Celsius, B मा 28 degree Celsius, C मा 38 degree Celsius, D मा 48 degree Celsius. एउटा पिस अफ मेटल जसको रेजिस्टेन्स यो टेम्परेचरमा दिएको छ र यो टेम्परेचरमा दिएको छ भने कुन टेम्परेचरमा 3.32 ओम हुन्छ भनेको छ। ल भन त, एकचोटि सल्भ गरेर एन्सर बनाऊ। मैले यहाँनिर सल्भ गर्न खोजेको, एकचोटि हेरेर भन त। भनेनौ तिमी, कोही पनि बोलेन। Theta minus 10 by 70 minus 10, corresponding resistance भनेको 3.32 minus 3.25 by 3.45 minus 3.25. Change in temperature directly proportional to change in resistance. Theta minus 10 by 60 is equal to 0.07 by 0.20. Decimal हटाइदिउँ, हटाइदिइसकेपछि 23 जा हुन्छ। ए यहाँ अलिकति मिलेन, मैले नम्बरलाई अलिक चेन्ज गरिदिएँ हेर त। सात, यहाँ मैले नम्बरलाई अलिकति चेन्ज गरेँ। चेन्ज के गरिदिएँ भने 8, यो 90 बनाइदिएँ, 90 बनाइदिएँ किनभने 70ले अलिकति मिलेन, नम्बर 90 अनुसार भयो। अनि यहाँ 80 भयो, 24 जा भयो, 4 4 हुने बित्तिकै or theta is equal to 28 plus 10 is equal to 38 degree Celsius. एकचोटि हेरेर कन्फ्युज छ भने फेरि बताउँछु म। नम्बर मैले यहाँ एकचोटि रिकल गरौँ। Piece of metal has resistance 3.25 ohm at 10 degree Celsius अनि 3.45 ohm at 90 degree Celsius, at 90 degree Celsius भनेपछि हामीसँग 10बाट 90 भन्दाखेरि यतिबाट यति रेजिस्टेन्स चेन्ज भयो भने यति रेजिस्टेन्स हुनको लागि टेम्परेचर कति चाहिन्छ भनेको छ। Change in temperature is directly proportional to change in resistance भनेर हामीले रेफरेन्स युज गऱ्यौँ। एकचोटि हेरेर भन त, कसैलाई कन्फ्युज छ भने म फेरि एक्सप्लेन गर्छु। म यहाँ अलिकति क्लियर भएन कि भनेर देखाउन खोजेँ। Theta minus 10 by 80 is equal to 0.07 by 0.20, decimal हटाइदिउँ अनि 24 जा हुन्छ or theta minus 10 is equal to 28 or theta is equal to 38 degree Celsius. भनेपछि टेम्परेचरबाट रेजिस्टेन्सबाट टेम्परेचर निकाल्यो भने that is called resistance thermometer. अर्को क्वेसनतिर जाउँ। अर्को नाम नम्बर 4मा छ थर्मोकपल थर्मोमिटर। पहिला कपल भन्ने बित्तिकै दुईवटा पेयरलाई कपल भन्ने गरिन्छ। थर्मोकपल हुनको लागि दुईटा डिफ्रेन्ट मेटल, जस्तै उदाहरणको लागि मैले एउटा मेटल मानौँ आइरन छ, यो आइरन भयो, अर्को मेटल कपर भयो, यो सिधा राखेको कपर हो, माथिको आइरन हो। दुईटा मेटल यसरी जोड्यौँ भने दुईवटा डिफ्रेन्ट जङ्सनलाई ठाउँ ठाउँमा जोड्यौँ र एउटालाई हट र एउटालाई कोल्ड पारिदियौँ भने It is called thermocouple र त्यसमा EMF develop हुन्छ, त्यसलाई हामी thermo electric effect, thermo EMF भन्ने गर्छौँ। थर्मो EMF मा EMF को भेरिएसन विथ टेम्परेचरमा काम गर्छ। पहिलो जानकारी थाहा पाउनु पर्यो, thermocouple thermometer is based on केमा काम गर्छ त भन्दाखेरि यसको बेसिक प्रिन्सिपल के भयो भन्दाखेरि based on variation of thermo EMF in thermocouple with temperature by भनेर हामीसँग रेफरेन्स छ E बराबर A theta plus B theta square, यो रिलेसन छ, यो याद गरिराखौँ। यसलाई सीबेक इफेक्ट पनि भनिन्छ, Seebeck effect, thermoelectric effect or Seebeck effect, based on variation of thermo EMF in thermocouple with temperature by this much. दोस्रो information, A is very very greater than B, यो प्र्याक्टिकल कुरा पनि हो। A को भ्यालु 10 to the power -3 को अर्डर, -3 -4 को अर्डरमा छ भने B को भ्यालु -6 को अर्डरमा हुन्छ। B लाई नेग्लेक्ट गर्न सकिन्छ, त्यसकारण A is very very greater than B, so E is equal to A theta पनि लेख्न मिल्छ। यो थिटा भनेको टेम्परेचर डिफरेन्स हो, दुईटा जङ्सन बीचको टेम्परेचर डिफरेन्स हो, थिटाले टेम्परेचर डिफरेन्स दिन्छ। अनि अर्को information, use to measure fast changing temperature, जुन टेम्परेचर छिटो छिटो फ्लक्चुएट हुन्छन् त्यस्तो टेम्परेचर मेजर गर्नको लागि थर्मोकपल थर्मोमिटर युज गरिन्छ। अनि antimony bismuth is most sensitive thermocouple thermometer. Thermocouple थर्मोमिटरहरूमध्ये antimony bismuth is most sensitive, किनभने थर्मो इलेक्ट्रिक सिरिज भनेको छ, एन्टिमोनी सबभन्दा पहिला पर्छ र बिस्मुथ सबभन्दा लास्टमा पर्छ। बिचमा धेरै मेटलहरू छन्, अब हामीलाई केही मेटल याद गरिराख्नुपर्छ। दुईटा मेटलको डिस्टेन्स जति धेरै भयो त्यति EMF को म्याग्निच्युड बढ्छ, EMF को म्याग्निच्युड बढ्नु भनेको सेन्सिटिभिटी बढ्छ। अहिलेलाई हामीले भन्छौँ antimony bismuth is most sensitive thermocouple thermometer. अनि can measure, यसले नाप्ने रेन्ज छ -200 degree Celsius to 1600 degree Celsius, यतिको अर्डरको टेम्परेचर नाप्छ। र यसपछि हामी यति कुरा बतायौँ, यति जानकारी राख्न खोज्यौँ। थर्मोकपल थर्मोमिटर भनेको EMF बाट टेम्परेचर नाप्छ, मोस्ट सेन्सिटिभ थर्मोमिटर हो। के अरे एन्टिमोनी बिस्मुथ युज गर्यो भने सबभन्दा बढी सेन्सिटिभ थर्मोकपल थर्मोमिटर बन्छ। यसको मतलब ग्यास थर्मोमिटर भन्दा सेन्सिटिभ भने होइन, थर्मोकपल थर्मोमिटरहरूमध्ये एन्टिमोनी बिस्मुथ बढी सेन्सिटिभ हुन्छ। र फास्ट चेन्जिङ जुन टेम्परेचर फ्लक्चुएट भइराखेको छ त्यस्तो टेम्परेचर नाप्नको लागि थर्मोकपल थर्मोमिटर प्रयोग गरिन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, A thermocouple is calibrated with 40 microvolt per degree Celsius is used to measure the temperature of body Give EMF 10 millivolt. The temperature of cold junction is 20 degree Celsius. Then temperature of body is A मा 150 degree Celsius, B मा 170 degree Celsius, C मा 250 degree Celsius, D मा 270 degree Celsius. एकचोटि हेरेर भन त अब एन्सर। एउटा thermocouple is calibrated with 40 microvolt per degree Celsius is used to measure the temperature of body, give EMF 10 millivolt. कुनै बेला 10 millivolt EMF दियो र टेम्परेचर अफ कोल्ड जङ्सन 20 छ भने टेम्परेचर अफ बडी कति हुन्छ? ल अब सुन्ने एकचोटि। के भने मैले भनेदेखि EMF is directly proportional to temperature difference भएको हुनाले मैले यहाँनिर हेरेँ, देखाउन खोजेँ। यो युनिटरी मेथड युज गर्दा हुन्छ, किनभने यो 40 माइक्रोभोल्ट पर डिग्री सेल्सियस भन्ने बित्तिकै के जान्नु पर्यो भन्दाखेरि 40 microvolt is equal to 1 degree Celsius हुनु पर्दो रहेछ। 1 भोल्ट भनेको कति भन्दाखेरि 1/40 into 10 to the power minus 6 degree Celsius हुँदो रहेछ। 10 मिलिभोल्ट भनेको कति भन्दाखेरि 10 into 10 to the power minus 3 by 40 into 10 to the power minus 6 degree Celsius हुँदो रहेछ। यो काटिदिन्छौँ, यसबाट 250 डिग्री सेल्सियस। यसले के दिन्छ? टेम्परेचर डिफरेन्स दिन्छ। जहिले पनि यसले दिने भनेको टेम्परेचर डिफरेन्स भएको कारणले हामीलाई के चाहिएको छ? टेम्परेचर अफ बडी भनेर चाहिएको छ। यसले दिने भनेको टेम्परेचर डिफरेन्स भएको कारणले हामीले के लेख्छौँ? Theta minus 20 is equal to difference भनेको 250 भयो, theta is equal to 270 degree Celsius. एकचोटि फेरि रिकल गर्न खोजेँ, एकचोटि फेरि रिमाइन्ड गर्न खोजेँ। के भनेको छ भने 40 माइक्रोभोल्टको EMF develop हुनको लागि 1 डिग्री सेल्सियसको टेम्परेचर डिफरेन्स चाहियो। यो थर्मोकपल छ भने यो थर्मोकपलमा 1 भोल्टको EMF develop हुनको लागि यहाँदेखि यहाँसम्मको EMF के अरे 1 भोल्टको 1 डिग्री सेल्सियसको टेम्परेचर डिफरेन्स हुँदाखेरि 40 माइक्रोभोल्टको EMF develop हुन्छ। भनेको मतलब यसको टेम्परेचर 0 हट भनौँ, यसको टेम्परेचर 1 हुँदा यसको टेम्परेचर 0 हुँदा 1 डिग्री सेल्सियसको टेम्परेचर डिफरेन्स मेन्टेन गर्दा यति EMF develop हुन्छ भने 1 भोल्ट डेभलप गर्नलाई कति टेम्परेचर डिफरेन्स चाहियो र 10 मिलिभोल्ट डेभलप गर्नलाई कति टेम्परेचर डिफरेन्स चाहियो भनेर हामीले टेम्परेचर डिफरेन्स निकाल्यौँ। यो कोल्ड जङ्सन 20मा छ, हट थिटामा छ भने हामीले के गर्यौँ? Theta minus 20 is equal to जति टेम्परेचर डिफरेन्स छ 250 सल्भ गऱ्यौँ, एन्सर आयो। भयो कुरा? केही भन्नु छ यसमा? सिधै सिम्पल आर्गुमेन्ट युज गर्ने। र कहिलेकाहीँ के पनि हुनसक्छ भने रेजिस्टेन्स दिएको हुनसक्छ र करेन्ट दिएको हुनसक्छ, त्यति बेला EMF निकाल्नु पर्ने पनि हुनसक्छ। तिम्रो काम है त्यसमा। V बराबर IR निकाल्ने, त्यति भोल्टेज हुनलाई कति टेम्परेचर डिफरेन्स चाहिन्छ भनेर युज गर्ने। अब अर्को नाम मैले लेख्न खोजेको नम्बर 5 मा पाइरोमिटर भनेर सुनेको छौँ हामीले। पढ्न खोजेको पाइरोमिटर रेडिएसन पाइरोमिटर हो, त्यसकारण radiation pyrometer is based on Stefan's law of black body radiation. Black body radiation. पहिलो information, radiation pyrometer is based on Stefan's law of black body radiation. दोस्रो इन्फर्मेसन, हामीसँग भएभरिको थर्मोमिटरमा हाई टेम्परेचर मेजरिङ थर्मोमिटर भनेको छ। जस्तै सनको टेम्परेचर नाप्नु पर्यो भने त हामीले यो पाइरोमिटरको युज गर्छौँ, अनि हट फिलामेन्टको टेम्परेचर नाप्नु पर्यो भने पाइरोमिटरको युज गर्छौँ। Use to measure very high temperature, measure very high temperature. अब यसमा रेन्ज लेख्दाखेरि कुनै कुनै किताबहरूमा एबोभ 800 डिग्री सेल्सियस लेखाएको छ, कुनै कुनैमा एबोभ 500 डिग्री सेल्सियस लेखाएको छ। अब हाम्रो उद्देश्य के छ भनेदेखि 500 वा 800 को टेम्परेचर त अरूले नापिहाल्छ, त्यसकारण हाई टेम्परेचरमा लगभग 1500-1600 डिग्री सेल्सियसभन्दा बढीको टेम्परेचर पाइरोमिटरले नाप्छ। Very high temperature that is above 800 degree Celsius. मैले अहिलेलाई यति लेखेँ, कुनै कुनै किताबहरूमा एबोभ 500 लेखाएको छ भने पनि ठिक छ। अर्को इन्फर्मेसन, मैले मेरो हातको टेम्परेचर नाप्नु छ भने थर्मोमिटरको बल्ब लिएर हातमा राख्नुपर्छ, त्यसपछि मात्र टेम्परेचर नाप्छ। त्यसलाई भन्छ हामी थर्मल कन्ट्याक्ट भनेर। तर पाइरोमिटरबाट सनको टेम्परेचर नाप्नुपर्छ भने सनमा लिएर राख्ने होइन, अर्थमै बसेर सनको टेम्परेचर इस्टिमेट गरिदिन्छौँ। केसको मतलब भयो can measure temperature of source at any distance. कुनै पनि डिस्टेन्समा भएको सोर्सको टेम्परेचर नाप्छ। एक्चुअल थर्मल कन्ट्याक्ट चाहिएन यसमा, एक्चुअल थर्मल कन्ट्याक्ट चाहिएन। अनि अर्को एउटा जानकारी दिन खोजेको, can measure temperature of sun, hot filament etc। ल, यति जानकारी दिएँ मैले। पाइरोमिटर भनेको के हो, पाइरोमिटरले केमा काम गर्छ र कस्तो टेम्परेचर नाप्छ, हामीले जान्न खोजेको यति भए पुग्यो। र हामीलाई सबभन्दा बढी high temperature measuring thermometer is pyrometer. 6मा छ म्याग्नेटिक थर्मोमिटर। कति याद गरेका छौ 12 क्लासमा ससेप्टिबिलिटी भन्ने कहीँ नाम आयो, म्याग्नेटिक ससेप्टिबिलिटी भनेर। ससेप्टिबिलिटी भनेको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन I र magnetizing field intensity H, intensity of magnetization I र म्याग्नेटाइजिङ फिल्ड इन्टेन्सिटी एचको रेसियोलाई ससेप्टिबिलिटी भनिन्छ। त्यो टेम्परेचर अनुसार भेराइज हुन्छ, त्यसलाई हामीले क्युरी ल भन्ने गर्छौँ। Based on variation of magnetic susceptibility with temperature, that is Curie law भनौँ, यसमा काम गर्छ। भनेको ससेप्टिबिलिटीबाट टेम्परेचर नाप्ने काम गर्छ। अनि use to measure very low temperature, that is near about absolute zero. Absolute जिरोको अर्डरको टेम्परेचर नाप्छ भनेको -2, that is भनेर -260 73 डिग्री सेल्सियसको अर्डरको टेम्परेचर नाप्छ। भनेको low temperature measuring thermometer is magnetic thermometer भनेर थाहा पाउनु पर्यो। र हामीलाई अब एकचोटि रिमाइन्ड गर्नु पर्यो थर्मोमेट्रीमा कि कमनली युज भनेको मर्क्युरी थर्मोमिटर भइहाल्यो। हाम्रो डेली लाइफमा जनरली युज गर्ने भनेको मर्क्युरी हो। मोस्ट सेन्सिटिभ भन्यो भने ग्यास थर्मोमिटर हुन्छ, त्यहाँभन्दा बढी सेन्सिटिभ कुनै छैन। र हाई टेम्परेचर मेजरिङ थर्मोमिटर भन्यो भने पाइरोमिटर हुन्छ, सबभन्दा बढी टेम्परेचर नाप्ने पाइरोमिटर भयो। लो टेम्परेचर मेजरिङ थर्मोमिटर भनेको म्याग्नेटिक थर्मोमिटर भयो।
र अब कुनै कुनै पर्पोजको लागि जस्तै मेटलमा most suitable metal used in resistance thermometer is भन्यो भने रेजिस्टेन्स थर्मोमिटरमा प्रयोग गर्ने सबभन्दा सुइटेबल मेटल कुन हुन्छ भन्दाखेरि हामीले प्लाटिनम भनेका छौँ, किनभने प्लाटिनमको अल्फाको भ्यालु बढी हुन्छ। यसरी सामान्य इन्फर्मेसन थाहा पाइराख्ने। यति जानकारी मैले गराएँ थर्मोमेट्रीमा। तिम्रो कसैको केही क्वेरी छ भने सोध्यो भने बताउँछु, छैन भने अगाडि बढ्छौँ। एक्सपान्सन भनेर, एक्सपान्सन नाम सुनेको छौ कि छैनौ? एक्सपान्सन भनेर नाम सुनेको छौ कि छैनौ? एक्सपान्सन थाहा छ कि छैन? जस्तै भन त, एक्सपान्सन भनेको थाहा छ कि छैन भन त? के हो एक्सपान्सन भनेको? जस्तै मसँग यो पेन छ, मैले एउटा फिजिकल इक्जाम्पल दिन खोजेँ। चौरमा 50 जना मान्छे बसिराखेका छन्, सबै एक अर्कासँग टाँसिएर बसिराखेका छन् भने तिनीहरूले सर्टेन स्पेस अकुपाई गरिराखेका हुन्छन्। जब तिनीहरू मुभमेन्ट गर्न सुरु गर्यो तिनीहरूले अलि ठुलो स्पेसमा अकुपाई गर्छन्। यसको मतलब के भयो भने त्यस्तै प्रकारले जस्तै म्याटरमा हामीले भने जस्तै, हामीले जुन मान्छे भने जस्तै कुनै पनि म्याटर मलिकुलले बनेको हुन्छ, हरेक मलिकुलले एउटा सर्टेन स्पेस अकुपाई गरिराखेको हुन्छ। जब हामी टेम्परेचर बढाउँछौँ मलिकुलर भाइब्रेसन के हुँदो रहेछ? बढ्दो रहेछ। मलिकुलर भाइब्रेसन बढ्यो भने हरेक मलिकुलले अकुपाई गर्ने स्पेस बढ्न जान्छ। हरेक मलिकुलले अकुपाई गर्ने स्पेस बढ्यो भने dimension of matter increases in all respect भनेको मतलब यसको लेन्थ बढ्छ, एरिया बढ्छ, भोल्युम बढ्छ, हरेक हिसाबले डाइमेन्सन बढ्छ। That is called expansion. Expansion भनेको के रहेछ भन्दाखेरि म्याटरको बडीको डाइमेन्सनमा हुन आउने change on changing temperature due to change in molecular vibration. Molecular भाइब्रेसनमा आएको चेन्जले गर्दा म्याटरको डाइमेन्सनमा हुन आउने चेन्जलाई हामी एक्सपान्सन भन्छौँ। यो बढ्न सक्छ, घट्न सक्छ। इङ्ग्लिसको वर्डमा बढ्नेलाई एक्सपान्सन, घट्नेलाई कन्ट्र्याक्सन भने होला। फिजिक्सको सेन्समा बढ्ने पनि एक्सपान्सन हो, घट्ने पनि एक्सपान्सन हो। त्यसकारण एक्सपान्सन भनेको के रहेछ भन्दाखेरि change in dimension, change in dimension of body on changing temperature, changing temperature due to change in molecular vibration. किन भन्दाखेरि due to change in molecular vibration, molecular vibration, molecular भाइब्रेसनमा आएको चेन्जले गर्दा बडीको म्याटरको डाइमेन्सनमा हुन आउने चेन्जलाई हामी एक्सपान्सन भन्छौँ। एक्सपान्सन, पहिलो एक्सपान्सन। यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ। बढ्ने एक्सपान्सन, घट्ने कन्ट्र्याक्सन होला इङ्ग्लिसको वर्डमा, तर फिजिक्सको पढ्दाखेरि हामी चेन्जलाई एक्सपान्सन भन्छौँ। अब कुरा गर्छौँ एक्सपान्सन इन सलिड। यहाँनिर कुरा आउँछ expansion in solid. Expansion relative term रहेछ। एक्सपान्सन रिलेटिभ भनेको के रहेछ भनेदेखि सुरुमा यति डाइमेन्सन छ, यति बढ्यो वा घट्योलाई एक्सपान्सन भनिँदो रहेछ। पहिला फेरि सुनौ, एक्सपान्सन भनेको सुरुको डाइमेन्सन सर्टेन छ, त्यहाँबाट बढ्यो वा घट्योलाई एक्सपान्सन भनिन्छ। अब सलिडको कुरा गर्यो भने सलिडमा के हुन्छ भन्दाखेरि लेन्थ फिक्स हुन्छ, एरिया फिक्स हुन्छ, भोल्युम फिक्स हुन्छ, तीन प्रकारको एक्सपान्सन आउँछ। लिक्विडमा गयो भने लेन्थ हुन्छ त? लिक्विडको लेन्थ हुन्छ त? हुँदैन, हुँदैन है, लिक्विडको लेन्थ हुँदैन। एरिया हुन्छ त?
हुँदैन।
हुँदैन। भोल्युम हुन्छ त?
सर।
हुन्छ है, भोल्युम हुन्छ। र लिक्विडलाई छुट्टै तताउन सकिन्छ कि सकिँदैन त? छुट्टै
केही
लिक्विडलाई मात्र तताउने सम्भव छ?
छैन सर।
छैन। भेसलमा राखेर तताउनु पर्छ, जसले गर्दा अब्जर्भड हुन्छ एउटा एपरेन्ट भनिएको छ, साँच्चै हुन्छ अर्को रियल भनिएको छ। हामी रियल र एपरेन्टको कुरा गर्छौँ। अब गयौँ ग्यासमा। ग्यासमा त केही पनि फिक्स छैन, ग्यास ल भनेर पढ्नुपर्छ। अहिलेको लागि मैले सबभन्दा पहिला सलिडको कुरा गरेँ भने वान डाइमेन्सनल एक्सपान्सन के छ नाम यसको भन त? यसको नाम के छ? Linear expansion. One dimensional expansion भनेको लिनियर एक्सपान्सन। वान डाइमेन्सनल एक्सपान्सनलाई लिनियर एक्सपान्सन भनिन्छ। पहिलो जानकारी थाहा पाउनु पर्यो। अनि linear expansivity, coefficient of linear expansion, coefficient of linear expansion or linear expansivity, यसलाई अल्फा लेखे रिप्रेजेन्ट गर्छ। के पढाएको छौँ भन त, एकचोटि रिकल गरेर भन त। फर्मुला मात्रै हामी यहाँ लेख्छौँ। Alpha is equal to change in length per unit original length per degree change in temperature is equal to, यसलाई यसरी पनि लेख्न सकिन्छ, इम्प्लाइज भनौँ, यसरी लेखौँ, डेल एल भनेको L theta is equal to L naught 1 plus alpha del theta. Alpha भनेको के हो रे? अल्फा हामी लिनियर एक्सपान्सिभिटी लेखिसक्यौँ, यसमा धेरै चाहिएन, अहिले छोडिदिउँ, धेरै चाहिएन अहिलेलाई। 1 प्लस अल्फा डेल थीटा। ल भन त, यो हेरेर भन त, alpha is equal to change in length per unit original length per degree change in temperature. यो चेन्ज इन लेन्थलाई हामीले L theta minus L naught लेखेको हुनाले यो भन्यौँ। दोस्रो पोइन्ट, अल्फाको भ्यालु केमा डिपेन्ड गर्छ भन त? अल्फाको भ्यालु केमा डिपेन्ड गर्छ? लेन्थमा डिपेन्ड गर्छ कि गर्दैन? अल्फाको भ्यालु लेन्थमा डिपेन्ड गर्छ कि गर्दैन?
गर्दैन।
गर्दैन। कसरी थाहा पायो बाबु?
Delta L upon L naught छ नि त्यहाँ।
रेसियो ठिक छ, नेचरमा मात्र डिपेन्ड गर्छ। एकदम राम्रो भन्यो। डेल एल बाई एल भन्नुभन्दा पनि हामीले के भनौँ, लिनियर एक्सपान्सिभिटी अफ आइरन भनेको हुन्छ, linear expansivity of 10 meter long iron भनेको हुँदैन। आइरन भन्ने बित्तिकै मटेरियलको लागि कन्सटेन्ट हुँदो रहेछ। Value depends on nature of matter, value depends on nature of matter, म्याटरको नेचरमा depend गर्छ। युनिट के हुन्छ भन त? सुनेको छौ कि छैनौ?
Per degree Celsius sir.
Per degree Celsius or per Kelvin, धेरै जसो यस्तो छ। अनि पर डिग्री फरेनहाइट चाहियो भने जस्तै म यहाँ लेखेँ एकचोटि, alpha is equal to 1.8 into 10 to the power minus 5 per degree Celsius छ भने पर केल्भिनमा कति हुन्छ भन त बाबु? बरा त्यति नै हुँदो रहेछ, किनभने यो त चेन्ज हो नि होइन र, यो चेन्ज हो नि होइन र। चेन्जको केसमा 1 डिग्री सेल्सियस चेन्ज भनेको कति चेन्ज हुन्छ भन त केल्भिनमा?
हो सर, 100।
1 डिग्री सेल्सियस चेन्ज भनेको केल्भिनमा कति चेन्ज हुन्छ भन त?
1 केल्भिन हुन्छ सर, 100 डिग्री।
1 केल्भिन। केही गर्नु पर्दो रहेनछ, केही गर्नु पर्दो रहेछ। त्यसकारण सेल्सियसमा भएको चेन्ज र केल्भिनमा भएको चेन्ज बराबर भएको हुनाले केही गर्नु पर्दो रहेनछ। अब फरेनहाइटमा चाहियो भने कति हुन्छ त भन त? भन बाबु।
सर, त्यो 1 डे त्यसको 1.8ले त।
1.8ले डिभाइड गर्ने, किनभने 1 डिग्री सेल्सियस भनेको 1.8 डिग्री फरेनहाइट हो। त्यसकारण 1 into 10 to the power minus 5 per degree Fahrenheit.
बुझिन्छ कि बुझिँदैन? अनि र्युमरमा चाहियो भने 10 to the power 5 by 0.8 degree Réaumur, 0.8, 1 degree Celsius भनेको 0.8 डिग्री र्युमर हो। यसकारण 2.25 into 10 to the power minus 5 per degree Réaumur. मैले यहाँनिर सेल्सियस र केल्भिनमा केही गर्नु पर्दो रहेछ, जति सेल्सियस छ त्यति केल्भिन हुँदो रहेछ। फरेनहाइटमा बदल्नु पर्यो भने 1.8ले डिभाइड गर्नु पर्दो रहेछ, किनभने यो पर भनेको मुनि 1 डिग्री सेल्सियस भनेको 1.8 डिग्री फरेनहाइट भएको हुनाले। र्युमरमा चाहियो भने 0.8 डिग्री, किनभने 1 डिग्री सेल्सियस बराबर 0.8 डिग्री र्युमर हुन्छ। यसरी बदल्नु पर्दो रहेछ। यसमध्ये यो भ्यालु, यो भ्यालु र यो भ्यालुमध्ये कुन ठुलो हो बाबु नानी हो? हेरेर यो तिनवटा भ्यालुमध्ये यो ठुलो कि 1.8 into 10 power minus 5 per Kelvin ठुलो कि 1 into 10 power minus 5 per degree Fahrenheit ठुलो कि 2.25 into 10 power minus 5 per degree Réaumur ठुलो? तिमीलाई कसैले 1 मिटर र 100 सेन्टिमिटरमा कुन ठुलो भनेर सोध्यो भने कुन भन्छौ भन?
दुइटै इक्वल हुन्छ।
हो, यसमा 1.8 degree into 10 power minus 5लाई नै फरेनहाइट अथवा र्युमरमा बदलेपछि कुन ठुलो भन्न मिल्ने त बाबु? बराबर बराबर हो है।
सेमै हो सर।
त्यसकारण सबभन्दा पहिला विचार के गर्नु पर्यो भने कहिलेकाहीँ डिफ्रेन्ट सिस्टममा दिइराखेको छ भने कुन ठुलो कुन सानो भन्ने पनि काम लाग्छ, थाहा पाइराख्ने। किन मैले के पढेको हो भने थाहा पाउनु पर्यो। हामी पढ्यौँ पढ्यौँ पढ्यौँ, कन्फ्युज भयौँ भने त पढेरै कन्फ्युज भयौँ भने त फेरि 2-4 वर्षपछि पढेर काम छैन भन्ने भने बर्बाद भएन। त्यसकारण पढेको कुराको अर्थ बुझ्नु पर्यो, के भनेको हो, यसले के सिकाउन खोजेको। हरेक सिकाउने हरेक कुराको अर्थ हुन्छ। हामीले यसमा के सिकाउन खोजेको छौँ भने एउटा स्केलमा अर्कोबाट अर्को स्केलमा बदल्दाखेरि नम्बर फरक आउन सक्छ, नम्बर सिस्टम अनुसार नम्बर फरक आउन सक्दो रहेछ भनेर सिकाउन खोजेको। र कुन ठुलो कुन सानो भन्नको लागि त सबैलाई एउटैमा बदलेपछि मात्रै ठुलो सानो भन्न मिल्छ भन्ने कुरा थाहा पाउनु पर्यो। ल, अब मैले अर्को टर्म्स लेखेँ, two dimensional expansion. Two dimensional expansion, यसको नाम के छ? Superficial expansion. Superficial expansion. One dimensional expansion is called linear expansion. Two dimensional expansion is called superficial expansion. Coefficient of superficial expansion or superficial expansivity, beta लेखिन्छ है। Coefficient of superficial expansion or superficial expansivity beta. Beta भनेको के छ भन्दाखेरि change in area, change in area per unit original area per degree change in temperature. Change in area per unit original area per degree change in temperature. Or हामीले A theta is equal to A naught 1 plus beta del theta. यो एउटा रिजल्ट पनि थाहा पाइराखौँ। दोस्रो पोइन्ट, बिटाको भ्यालु केमा डिपेन्ड गर्छ होला? बिटाको भ्यालु केमा डिपेन्ड गर्छ होला भन त? बिटा लेन्थ हामीले अल्फाको भ्यालु मटेरियलमा डिपेन्ड गर्छ भन्यो भने बिटाको भ्यालु केमा डिपेन्ड गर्छ होला? Value depends on nature of matter. यो पनि म्याटरको नेचरमै डिपेन्ड गर्छ, नेचर अफ म्याटरमै डिपेन्ड गर्छ। युनिट सेम हुने कारणले हामीले लेखेनौँ। अर्को टर्म छ थ्री डाइमेन्सनल एक्सपान्सन, यसलाई भनिन्छ cubical expansion. Cubical expansion. One dimensional is called linear expansion, two dimensional is called superficial expansion, three dimensional expansion is called cubical expansion. Coefficient of cubical expansion or cubical expansivity लाई गामा भन्छौँ। त रिलेसन के छ त भन्दाखेरि gamma is equal to del V, change in volume per unit original volume per degree change in temperature, or V theta is equal to V naught 1 plus gamma del theta. यो पनि हुन्छ। भ्यालु केमा डिपेन्ड गर्छ भन्दाखेरि value of gamma, value depends on nature of material, मटेरियलको नेचरमा depend गर्छ। Value depends on nature of matter. सबै एक्सपान्सिभिटी भन्ने बित्तिकै मटेरियलमा डिपेन्ड गर्छ। अल्फा पनि मटेरियलमा डिपेन्ड गर्छ, बिटा पनि मटेरियलमा डिपेन्ड गर्छ, गामा पनि मटेरियलमा डिपेन्ड गर्छ। एकचोटि हेरेर कसैलाई केही कन्फ्युजन छ भने भन त। मैले फर्मुला लेखेँ र एक्सपान्सिभिटीको भ्यालु मटेरियलमा डिपेन्ड गर्छ भनेर लेखेँ, एक्सपान्सिभिटीको भ्यालु मटेरियलमा डिपेन्ड गर्छ भनेर लेखेँ। अब कुरा गर्छौँ यिनीहरू कसरी रिलेटेड छन्, अल्फा बिटा गामा कसरी रिलेटेड छन् एकचोटि हेर्न खोज्छौँ। Relationship between alpha beta and gamma for a body, एउटा बडीको लागि, फर अ बडी। किताबहरूमा यसलाई आइसोट्रपिक बडी पनि भनेको छ। Isotropic body,
रेकर्डिङको लागि आउँछ।
Isotropic body. Isotropic भनेको एउटै मटेरियल भएको। जस्तै मैले भनौँ मसँग अहिले कुनै एउटा फ्रेम छ, भनौँ हातैको कुरा गरौँ, यताको मटेरियल र यताको मटेरियल एउटै भयो भने आइसोट्रपिक बडी भन्ने गरिन्छ। आइसोट्रपिक बडी छ भने यताको अल्फा र एरियामा दुईचोटि अल्फा आउने हुनाले हामीले alpha is equal to beta by 2 is equal to gamma by 3, गामामा तिनचोटि अल्फा आउँछ अनि बिटामा दुईचोटि अल्फा आउँछ, त्यसकारण alpha is equal to beta by 2 is equal to gamma by 3 यो रिलेसन युज गर्छौँ, जसले गर्दा beta is equal to twice alpha भयो र gamma is equal to 3 alpha भयो। यसकारण therefore alpha is to beta is to gamma is equal to 1 is to 2 is to 3 भयो। यो एउटा रिलेसन याद गरिराख्नु पर्यो। ल भन त, alpha is to beta is to gamma is equal to 1 is to 2 is to 3 हेरेर भन्नु पर्यो। केही भन्नु छ यसमा? अल्फा बिटा र गामाको के को लागि? आइसोट्रपिक बडी। र तिम्रो किताबमा, तिम्रो कोर्समा भएको लगभग 99% प्रब्लम्सहरू आइसोट्रपिक बडीकै हुन्छ, तर कहिलेकाहीँ एनआइसोट्रपिक पनि हुनसक्छ। जस्तै एनआइसोट्रपिक बडी भने के हो भन्दाखेरि फर एनआइसोट्रपिक बडी, एनआइसोट्रपिक भनेको कस्तो त भन्दाखेरि हेरौँ एकचोटि। यो एउटा फ्रेम हामीले कन्सिडर गऱ्यौँ। यो फ्रेममा दुईटा कपरको रड युज गरेको छ, दुईटा आइरनको रड युज गरेको छ भने यो फ्रेमको बिटाको कुरा गर्यो भने हामीले लेख्दाखेरि beta of frame is equal to alpha 1 plus alpha 2, corresponding डिरेक्सनको alpha जोड्ने। अनि यसमा त हुँदैन, गामा चाहियो एनाइसोट्रोपिक क्रिस्टल भनेको छ भने alpha 1 plus alpha 2 plus alpha 3। ल एकचोटि यो नाम थाहा पाइराख्ने मात्र भयो। एनाइसोट्रोपिक भनेको एउटै मटेरियल छैन भने एनाइसोट्रोपिक भन्छौँ, एउटै मटेरियल छ भने आइसोट्रोपिक भन्छौँ। बिटा ट्वाइस अल्फा हुन्छ, गामा 3 अल्फा हुन्छ र यदि एउटै मटेरियल छैन भने करेस्पोन्डिङ डिरेक्सनको अल्फा जोड्ने। ल भन त, ल भन, कसैलाई केही क्वेरी छ भने, छैन भने एउटा इक्जाम्पल दिएर आजलाई कम्प्लिट गर्छु। यसमा केही छ भने भन्यो भने बताउँछु, छैन भने म इक्जाम्पल दिन्छु।
छैन सर।
छैन है इक्जाम्पल।
A solid and another hollow metal cylinder of same dimension and material are heated by same temperature, then expansion will be greater in solid, B मा greater in hollow, C मा equal in both, D मा can't predict. एउटा सलिड र अर्को hollow metal cylinder same dimension and material भनेको छ। एक्सपान्सन के हुन्छ? हिटेड बाई सेम टेम्परेचर, एउटै टेम्परेचरले हिट गर्यो भने एक्सपान्सन के हुन्छ? किन भन त? एकदम राम्रो भन्यो, एकदम ठिक छ। किन कसरी भन्यो? एकदम राम्रो भन्यो, भन एन्सर।
सर, टेम्परेचर इक्वल छ भन्दाखेरि।
ल भन, Del V is equal to expansion केमा डिपेन्ड गर्छ भन त?
म्याटरमा सर।
होइन, डाइमेन्सनमा डिपेन्ड गर्छ अनि डेल मेटेरियलमा डिपेन्ड गर्छ, डेल थिटामा। हेर त केमा डिपेन्ड गर्दो रहेछ? डाइमेन्सनमा डिपेन्ड गर्दो रहेछ। एक नम्बरमा एक्सपान्सन डिपेन्ड्स अन डाइमेन्सन, दोस्रो नम्बरमा मटेरियलमा डिपेन्ड गर्दो रहेछ, मटेरियलमा डिपेन्ड गर्दो रहेछ। तेस्रो नम्बरमा चेन्ज इन टेम्परेचरमा डिपेन्ड गर्दो रहेछ। कुनै पनि बडीको expansion depends on dimension, material and change in temperature. यहाँ के भनेको छ? Solid and hollow metal cylinder of same dimension, dimension same भनेको छ, डाइमेन्सन सेम भयो अनि मटेरियल पनि सेम भयो, मटेरियल सेम भयो, heated by same temperature, change in temperature पनि सेम भयो। त्यसकारण एक्सपान्सन कन्स्ट्यान्ट छ, सेम छ, इक्वल छ। एकदमै राम्रो भन्यो। पहिलो पोइन्ट बुझ्नु के पर्यो भने expansion depends on dimension, material and change in temperature, तिनवटा कुरामा डिपेन्ड गर्दो रहेछ। अब यही क्वेसनमा when heated by same amount of heat के हुन्छ भन अब त?
Sir, hollow will expand more sir, less mass भएको कारण।
हिट किन बाबु? एकदम राम्रो।
लेस मास भएको कारणले।
मास कम भएको हुनाले भन्नुभन्दा पनि मास कम भएको हुनाले राइज इन टेम्परेचर बढी हुन्छ भन्दा बेटर हुन्छ। त्यसकारण when heated by same amount of heat then expansion will be greater in hollow due to greater rise in temperature of smaller mass, होइन र? जसको मास कम छ राइज इन टेम्परेचर बढी हुन्छ, यही होइन र? यही हो कि होइन बाबु? ल अब यही क्वेसनमा solid and hollow metal cylinder of same डाइमेन्सनलाई काटेर मास एन्ड मेटेरियल भयो भने के हुन्छ एन्सर भन त?
हो सर।
मास एन्ड मटेरियल सेम भयो भने के हुन्छ भन्ने सोधेँ मैले। क्वेसन त जति पनि बनाउन सकिन्छ, खै भनेनौ। मास
सर, त्यो volume is equals to density is equals to mass by volume लगाएर गर्नु।
एउटै भयो भने त्यो डेन्सिटी भन्दा पनि हामीले डेन्सिटी त सेमै हुन्छ, किनभने एउटै मटेरियल भयो भने सलिड होस् कि हलो होस् डेन्सिटी एउटै हुन्छ। तर कुरा के गर्नुपर्छ भने हलो भन्ने बित्तिकै जति भित्र खाली छ नि मास, हलोको भोल्युम बढी हुन्छ भन्नुपर्छ। भोल्युम किन बढी हुन्छ भन्दाखेरि भित्र जति खाली हुन्छ त्यसको कारण बढ्छ। तिम्रो भने जस्तो डेन्सिटी बराबर मास इन्टु डेन्सिटी गऱ्यो भने मास त सेम छ, डेन्सिटी पनि सेम हुन्छ। हलो र सलिडको डेन्सिटी चेन्ज हुँदैन, किनभने एउटा कपरको भेसलमा हलो भेसल र सलिड भेसलमा छुट्टै हुन्छ त हुँदैन। त्यसकारण हामीले जान्न खोजेको के भन्दाखेरि एक्सपान्सन डाइमेन्सनमा, मटेरियलमा र चेन्ज इन टेम्परेचरमा डिपेन्ड गर्छ। ल यति जानकारी दिएँ, यसैबाट अगाडि कन्टिन्यू गर्छु। तिम्रो पढ्ने बानी बसाल्ने, के के पढेको हो बुझेर बानी बसाल्ने है त। केही भन्नु छ कसैलाई?
छैन सर।
छैन। Okay, thank you very much, will see next time, bye bye.
Sir, एकचोटि क्युबिकल एक्सपान्सनको हेराउनु न।
क्युबिकल एक्सपान्सनको हेराउनु पर्यो, देखाउनु पर्यो है नानी। ल हेर त, ए योभन्दा अगाडि भन नानी, मैले gamma is equal to del V by V naught into del theta.